नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको लागि टेक एनपिएल च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, आज हामीले हेर्नेछौँ हाम्रो ल्यापटप अथवा कम्प्युटरमा भएको हार्ड डिस्कलाई हामीले कसरी पार्टिसन गर्ने। साथीहरू, पार्टिसन हामीले किन गर्ने, सबैभन्दा मेन जुन क्वेसन हुन्छ हामीले पार्टिसन किन गर्ने। साथीहरू, पार्टिसन यस्तै भएर हामीले गर्नुपर्छ। कहिले कसो कसो हुन्छ भने चाहिँ हाम्रो चाहिँ सिस्टममा धेरै नै अब प्रब्लमहरू आउन सक्छ, भाइरसको एट्याक हुने विभिन्न चिजहरू हुन्छ हाम्रो चाहिँ जुन ल्यापटप या पिसीमा भनेपछि यदि तपाईँहरूले पार्टिसन गरेर डिस्क डी या डिइएफ कतिको छ तपाईँको क्यापासिटी, तपाईँको हार्ड डिस्क अनुसार तपाईँहरूले यदि पार्टिसन डिफ्रेन्ट डिफ्रेन्ट पार्टिसन गर्नुभयो भने तपाईँहरूले आफ्नो फाइल र फोल्डरलाई सेभ गरेर राख्न सक्नुहुन्छ साथीहरू। जस्तै साथी, यदि कुनै पनि कारणवश हाम्रो विन्डोज करप्ट भयो भने त्यसले चाहिँ डिस्क सी जान्छ र अहिले चाहिँ विन्डोज 10 ले चाहिँ हामीले सेभ गर्न सकिन्छ। यदि तपाईँहरू विन्डोज 7 युज गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई सेभ गर्नमा चाहिँ गाह्रो हुन्छ साथीहरू। र त्यो केसमा चाहिँ हामीले सजिलो तरिकाले विन्डोजको जुन हुन्छ हाम्रो हार्ड डिस्कलाई पार्टिसन गरेर हामीले सजिलो तरिकाले आफूलाई चाहिने फाइलहरूको ब्याकअप गर्न सक्छौँ। र साथीहरू, यसै गरी अहिले एसएसडी कार्ड आएको छ, जस्तै एसएसडी चाहिँ 34 जीबीसम्मको तपाईँलाई दिइरहेको छ, 34 जीबी 32 जीबीको दिइरहेको छ भने चाहिँ एसएसडी कार्डमा तपाईँले विन्डोज 10 इन्स्टल गर्नुभयो भने विन्डोज 10 इन्स्टल गरिसकेपछि या साथीहरू इन्स्टल गरिसकेपछि हामीले विन्डोज 10लाई चाहिँ सजिलो तरिकाले चलाउन सकिँदैन, किनभने चाहिँ विन्डोज 10 स्मुथली हिँड्नको लागि या स्मुथली तरिकाले चलाउनको लागि हामीलाई 16 जीबी चाहिँ हुनुपर्छ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, विन्डोजको हार्ड डिस्कलाई या हाम्रो चाहिँ ल्यापटपको हार्ड डिस्कलाई हामीले विभिन्न तरिकाले चाहिँ पार्टिसन गर्न सकिन्छ साथीहरू। जस्तै अब हामीले चाहिँ सिएमडीको युज गरेर पनि पार्टिसन गर्न सकिन्छ र हामीले चाहिँ अरू सफ्टवेयर पनि युज गर्न सकिन्छ। राइट now साथीहरू, हामीले चाहिँ एकदम सजिलो तरिका युज गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला यदि तपाईँहरू विन्डोज 10 युजर हुनुहुन्छ भनेपछि तपाईँले देख्नुहुन्छ स्टार्ट मेनुमा तपाईँले राइट क्लिक गर्नुहोला। राइट क्लिक गर्न साथ तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू, मेनु आउँछ। त्यसपछि तपाईँ डाइरेक्ट त्यहाँ डिभाइस म्यानेजर जान सक्नुहुनेछ। यदि तपाईँहरू चाहिँ विन्डोज 7 युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सजिलो तरिकाले आफ्नो सर्च बारमा तपाईँले डिभाइस म्यानेजर लेख्न सक्नुहुनेछ, या त तपाईँहरूले आफ्नो कम्प्युटरमा राइट क्लिक गरेर डिभाइस म्यानेजरमा तपाईँ जम्प गर्न सक्नुहुनेछ। र साथीहरू, जब हामी चाहिँ डिस्क म्यानेजमेन्टमा गइन्छ, डिस्क म्यानेजमेन्टमा गइसक्यो तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू। जति पनि तपाईँहरूसँग हार्ड डिस्क छ त्यो हार्ड डिस्कहरू तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूले चाहिँ यहाँ आफ्नोसँग भएको सम्पूर्ण हार्ड डिस्कहरू तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ हाम्रो चाहिँ 465 जीबीको चाहिँ हाम्रो हार्ड डिस्क पार्टिसन छ भनेपछि त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यो 100 एमबीको भनेको चाहिँ सिस्टमको फाइलहरू बसिरहेको हुन्छ। त्यसै गरी साथीहरू तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ डिस्क सी जुन छ, डिस्क सी चाहिँ मसँग चाहिँ 28 जीबीको मात्र छ साथीहरू। र राइट now चाहिँ म चाहिँ 26 जीबीको जुन यसलाई छ यसलाई चाहिँ म चाहिँ मुभ गर्न गइरहेको छु। 465 जीबीलाई हामीले पार्टिसन गर्छौँ साथीहरू। यहाँ पार्टिसन गरिसकेपछि हामीले फर्मेट नगरिकन हाम्रो यो जुन ओएस छ हाम्रो चाहिँ अपरेटिङ सिस्टमलाई हामीले डाइरेक्ट यसलाई चाहिँ क्लोन अथवा मर्ज या मुभ हामीले गर्नेछौँ साथीहरू। त्यसै गरी तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 867को जुन छ त्यो एमबीको पनि एउटा चाहिँ ओइएमको पार्टिसन बसिरहेको हुन्छ। So don't worry about it. र साथीहरू, यदि तपाईँहरूले चाहिँ my computer या चाहिँ this PC तपाईँले हेर्नुभयो भने तपाईँले चाहिँ दुईवटा मात्र देख्न सक्नुहुन्छ। डिस्क सी जुन छ यो चाहिँ 9.2 जी मात्र फ्री छ 28 जीबीको भनेपछि। त्यसै गरी तपाईँले चाहिँ अर्को देख्नुभएको छ तपाईँले चाहिँ 460 जीबीको चाहिँ फ्री रहेको छ। र साथीहरू, हामीले चाहिँ अब यहाँ चाहिँ विभिन्न कुरो देखिन किनभने त्यो चाहिँ हिडन भएको हुन्छ, जसको लागि हामी चाहिँ पछि कुरा गर्नेछौँ साथीहरू। किनभने त्यहाँ चाहिँ जुन चाहिँ हाम्रो चाहिँ साथीहरू अब डिभाइस म्यानेजरमा चाहिँ हामीले चारवटा चाहिँ यसको देखेका थियौँ, जुन तपाईँले देख्न सक्नुहुन्छ हामीसँग चारवटा छ भने चाहिँ अहिले चाहिँ हामीसँग चाहिँ जुन हाम्रो माई कम्प्युटरमा या माई पिसीमा चाहिँ या this पिसीमा चाहिँ तपाईँहरूले चाहिँ दुईवटा मात्र देख्न सक्नुहुनेछ साथीहरू। त्यसको बारेमा हामी पछि कुरा गर्नेछौँ। राइट now साथीहरू, यो चाहिँ एउटा एसएसडी कार्ड हो। एसएसडी कार्डको चाहिँ 28 जीबीको चाहिँ या 32 जीबीको थियो। सो 32 जीबीका चाहिँ 28 जीबीमा सिस्टम बसेको छ। तपाईँलाई थाहा नै छ, यदि हामीले चाहिँ अरू सिस्टमहरू जस्तै अब हामीले चाहिँ अफिसहरू 2016को यहाँ इन्स्टल गर्ने भनेपछि यहाँ चाहिँ स्पेस नै रहँदैन। त्यसको लागि साथीहरू म चाहिँ डाइरेक्ट यसको जुन छ OEM जुन चाहिँ हाम्रो कम्पनीले दिएको विन्डोजलाई म डाइरेक्ट यहाँ चाहिँ मुभ गर्न गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला हामीलाई पार्टिसनको आवश्यकता पर्छ साथीहरू। यदि तपाईँहरू चाहिँ पार्टिसन बनाउँदै हुनुहुन्छ भने तपाईँले त्यसलाई राइट क्लिक गर्नु होला, जुन पनि हामीलाई पार्टिसन चाहिन्छ। र साथीहरू, अब हामी चाहिँ यसको पार्टिसन गर्न गइरहेका छौँ। यसलाई तपाईँहरूले सिलेक्ट गर्नुहोला जुन चाहिँ तपाईँको बढी मात्रामा भएको छ। त्यसपछि तपाईँलाई राइट क्लिक गर्नुहोला साथीहरू। राइट क्लिक गरिसकेपछि तपाईँहरूले जुन अप्सन दिनुभयो त्यसपछि तपाईँले जानुपर्ने हुन्छ सिङ्क भोलममा जानुहोला। सिङ्क भोलममा तपाईँले टच अथवा क्लिक गर्नुहोला।
र साथीहरू त्यसपछि तपाईँलाई यस्तो खालको एउटा पपअप विन्डोज आउँछ साथीहरू। बाई डिफल्ट यसले चाहिँ ट्याक्क आधा चाहिँ उसले बनाएको हुन्छ, जति तपाईँको छ त्यो मध्ये चाहिँ उसले आधा गरेको हुन्छ। यदि तपाईँलाई कति जिबीको चाहिएको छ स्टोरेज त्यही अनुसार तपाईँले सजिलो तरिकाले यहाँबाट चुज पनि गर्न सक्नुहुन्छ साथीहरू। यदि तपाईँलाई चाहिँ डिफ्रेन्ट चाहिएको छ भने चाहिँ या तपाईँलाई 100 जिबीको, 150 जिबीको या 80 जिबीको चाहिएको छ भने तपाईँले चाहिँ 1024 इन्टु त्यही जिबी चाहिँ गर्नु हो, किनभने 1 जिबी भनेको चाहिँ 1024 एमबीको चाहिँ 1 जिबी हुन्छ साथीहरू। त्यही हिसाबले तपाईँले चाहिँ डिभाइड गर्न सक्नुहुन्छ। राइट now साथीहरू म जस्ताको तस्तै राख्न गइरहेको छु। त्यसपछि तपाईँले देख्नुहुन्छ यहाँ सिङ्क भन्ने एउटा चाहिँ अप्सन आएको छ, त्यसमा सिङ्कमा तपाईँले क्लिक अथवा टच गर्नुहोला। र साथीहरू त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा अनलोकेटेड भनेर 232 आइसकेको छ भने यहाँ पनि 232 को डिभाइड भइसकेको छ, एक्ज्याक्टली हाफ भइसकेको छ नि दुईवटा। त्यसपछि साथीहरू तपाईँले यदि यसलाई सेलेक्ट गर्नुभयो भने यदि हामी यसलाई अनलोकेटेड छ राइट now साथीहरू, हामीले यसलाई पनि फर्मेट गर्नुपर्छ। र साथीहरू यो चाहिँ अनलोकेटेड छ, अनलोकेटेड भनेपछि तपाईँले आफ्नो पिसीमा देख्न सक्नुहुन्न, यहाँ चाहिँ एउटा पार्टमा देख्न सक्नुहुन्छ। र त्यसको लागि हामीले यसलाई फर्मेट गर्नुपर्छ साथीहरू। राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसके तपाईँले देख्नुहुन्छ न्यू सिम्पल भोल्युम छ, त्यसलाई तपाईँले टच गर्नुहोला अथवा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ। हामीले यसलाई नेक्स्ट गर्छौँ साथीहरू। नेक्स्ट गरेपछि तपाईँले देख्नुभएको छ यहाँ चाहिँ डाइरेक्ट भन्छ यो 8 MB चाहिँ उसले राखेको छ आफ्नो लागि। त्यसपछि अगेन आफूले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि साथी तपाईँले यहाँ जुन हुन्छ तपाईँले चाहिँ उसको डिजिट असाइन गर्न सक्नुहुन्छ, ABCD जे पनि तपाईँ दिन चाहनुहुन्छ त्यो चाहिँ गर्न सक्नुहुन्छ। यसले चाहिँ अटोमेटिकली डी गरेको छ, so I will gonna keep as it is D। त्यसपछि तपाईँहरूले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँ भोल्युमको जुन नाम हुन्छ तपाईँ नाम लेख्न सक्नुहुन्छ, कुनै पनि तपाईँ नाम दिन चाहनुहुन्छ साथीहरू। राइट नम्बर कुनै पनि नाम दिन गइरहेको छैन साथीहरू। त्यसपछि हामीले चाहिँ यसलाई नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि तपाईँको लास्ट स्टेप आउँछ तपाईँको इन्फर्मेसनहरू तपाईँलाई यहाँ दिन्छ। त्यसपछि हामीले फिनिस गरौँ। फिनिस गरे साथ साथीहरू यसले चाहिँ हाम्रो जुन यो अनलोकेटेड जुन हाम्रो चाहिँ हार्ड डिस्क थियो त्यसलाई चाहिँ यसले चाहिँ फर्मेट गर्छ। र फर्मेट गर्ने साथ तपाईँहरूले चाहिँ सजिलो तरिकाले my PC, this PC yeah my कम्प्युटरबाट तपाईँले त्यो जुन तपाईँको चाहिँ पार्टिसन गरेको डिस्कलाई तपाईँले सजिलो तरिकाले चाहिँ एक्सेस गर्न सक्नुहुनेछ। साथीहरू जस्तै तपाईँले देखिसक्नुभएको छ विन्डोजले भनिसकेको छ न्यू डिभाइस आइसकेको छ हाम्रो, सो यसले अलरेडी इन्फर्मेसन गरिसकेको छ। र साथीहरू तपाईँले चाहिँ माई पिसीमा गएर हेर्नुभयो भने तपाईँले देख्नुभएको छ यो चाहिँ नयाँ चाहिँ अहिले भर्खरै हामीले बनाएको नयाँ चाहिँ डिभाइस यहाँ आइसकेको छ भने चाहिँ त्यसैको पुरानो चाहिँ यहाँ जस्ता तस्तै बसिरहेको छ। र साथीहरू यसो गरी तपाईँले सजिलो तरिकाले आफ्नो ल्यापटप या आफ्नो कम्प्युटरको हार्ड डिस्कलाई सजिलो तरिकाले पार्टिसन गर्न सक्नुहुन्छ आफूलाई चाहिए अनुसार। र साथीहरू मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.